भाइरल हाउस कि के। 20वटा मोमो खाइदियो होला।
मोमो भाङ्सा।
खाना खाने ठाउँमा आइपुगेछ है। राइडर बन्नु मन लाग्यो यार मलाई। हेलो, नमस्ते, welcome back to my another video। फेरि पनि स्वागत छ हजुर सबैजनालाई मेरो अर्को एउटा नयाँ भिडियोमा। र आज चाहिँ अलिक दिनपछि आउँदैछु है म चाहिँ भ्लग लिएर, किनकि बिचमा टाइम मिलेको थिएन मलाई चाहिँ भ्लग बनाउने, सो माफी चाहेँ। त्यस यस्तो चिसो छ नि, यस्तो चिसो, बाफ्रे। कति वर्ष भयो नहिँडेको यो बाटो, अनि म जिन्दगीमा नहिँडेको बाटो हिँड्नु लागेको रहेछ आज चाहिँ। यस्तो थाकेको छ, हिजै फर्केको तलदेखि फेरि फर्किँदैछु उधै। अनि नयाँ बाटो भन्नु बित्तिकै एक्साइटेड भएर क्या थकान सकान कहाँ गयो गयो। यो भाइरल हाउस कि के अरे, तर बन्द छ अहिले, यो नचलेर होला सायद कि। अनि साथीहरू, यो लोकेसन भन्नुपर्दा चाहिँ ठ्याक्कै कन्याटार हो है। यो चाहिँ पाँचथर पर्छ होला यता, ए पाँचथर इलाम पाँचथर पर्छ। यस्तो चिसो छ नि, म त गाडीमै कक्रिन्छु जस्तो भइसक्यो। पानी पर्नुले होइन, रोडहरू यस्तरी बिग्रेको छ, सबै बाटो बिग्रेर चाहिँ। अनि अहिले चाहिँ अर्कै बाटो हिँड्न लागेको छौँ। अनि यो गाडीदेखि चाहिँ अर्को गाडी फेर्नु पर्ने रहेछ क्या साथीहरू, त्यही भएर हामी चाहिँ बसिराखेको, अर्को गाडी छैन कि कहाँ हो, देखिरहेको छ गाडीहरू चाहिँ, तर कुन गाडी हो। बा भ्यू त बबाल छ यार साथीहरू, यस्तो घाम लागिरहेको छ यहाँ चाहिँ, तर पनि यति चिसो छ नि। ए चल्दैछ क्या मान्छे त देखिरहेछ त त्यो घर। कति धेरै पछि आएको। ल कन्याटार चिन्नुहुन्छ होला धेरै साथीहरूले त। थोडा चिसो थिएन नि हौ, हे भगवान्, म त मैं तो मर ही जाती, बाल बाल बच गई। बस्ने ठाउँ पनि रहेछ यहाँनिर। मलाई लाग्छ हामी जाने गाडी आएको छैन। मैले यो गाडी सोचिरहेको थिएँ, तर यो गाडी होइन रहेछ। यो चाहिँ कसको ऊ रहेछ। हाम्रो बाबाको पनि यस्तै बनाइदिनु पर्ने हो साथीहरू, कहिले बनाइदिनु, कहिले बनाइदिनु। कति धेरै चेन्ज भएको रहेछ, कति वर्षपछि आएको म। होइन साथीहरू, यति आत्तिरहेको, यति आत्तिरहेको, हिजो आउँदा पनि आज जाँदा पनि। यो फागुन 29 गतेदेखि त रेस्ट भन्ने चिजै छैन क्या मेरो लाइफमा, कसम भनेको। यो महिना एक महिना भइसक्यो कुदेको कुदेकै कुदेको कुदेकै। आज पनि कति सामानहरू चाहिँ त्यत्तिकै बिर्सेर अल्मलिएर झन्डै मोबाइल पनि छोडेको क्या आत्तिएर। लास्टमा चाहिँ यसरी बसिराख्नु परेको छ यहाँ गाडीमा पनि। आएकै छैन, जानुपर्ने जुन गाडी थियो त्यो चाहिँ रहेछ। म त त्यो पहिलाकै बाटो भनेर ए भ्लग पनि बनाउँदिनँ, यत्तिकै जान्छु भनेर थाकेर कस्तो भइरहेको थियो। नयाँ बाटो भन्छ अनि कस्तो एक्साइटेड भएको क्या, थकान सकान कहाँ पुग्यो पुग्यो। सो भिडियो बनाउन स्टार्ट गरेँ हिजो आएकोदेखि। ट्रक आउँदैछ। के गरेको होला यो चराहरू, पानी खाएको कि? सो गाइस, मलाई चाहिँ गाडीले म र बाजेलाई चाहिँ यहीँ राखिराखेर उनीहरू चाहिँ मान्छे लिनु गएको छ। 10-15 कि 20 मिनट भइसक्यो, आएकै छैन। म जाडोले यहीँ कक्रिनु लागिसक्यो, गाडीभित्रै कक्रिनु लागेको थिएँ। फ्रिजिङ फ्रिजिङ हो रहा है।
तो मैं जा रही हूँ मोमोज खाने के लिए। पता नहीं कब आएगा और कब ले जाएगा हमारे को। यता चाहिँ यस्तो छ। आमै, चन्द्रिका जस्तै छ त कान्छु। यहाँनिर रहेछ होटल चाहिँ। कुटु। कस्तो चिसो।
यहाँ मोमो तातो छ।
मोमो के को मोमो हो? ए, सब्जी। अथवा यहाँभित्र तातो रहेछ। बाजे।
कुकुरलाई गुलियो चिज नदिनु भन्ने उखान मैले कता सुने हो, तर बिस्कुट त हुन्छ, यो चिनी सक्खर चाहिँ
होइन, बिस्कुट पनि धेरै दिनु हुँदैन। बिस्कुट पनि धेरै दिनु हुँदैन।
हो, धेरै दिनु हुँदैन। त्यो गुलियो चिज हो।
ल, मोमो आइसक्यो। गाडी आइसक्यो हाम्रो। 20वटा मोमो खाइदियो होला हौ हात्तीहरू जाडोमा क्या, तातो कस्तो मजाको, बाफरे।
के म कहाँ बस्नु? के
म्यानेज गर्नु गाह्रो भयो।
ल मिलौँ न।
प्यासेन्जर।
अब कहाँ बस्छ यो? अनि यो
हुन्छ, म त कानमा झुन्डेर भए पनि जान्छु अरे कि। के साह्रो चिसो के आमामामा।
जाडो नि, जाडो नि। बाजे झ्यालमा बस्नुहुन्छ कि कसो? झ्यालमा बस्नुहुन्छ कि कसो? झ्यालमा बस्नुहुन्छ कि बिचमा बस्नुहुन्छ?
जहाँ पनि हुन्छ।
तपाईँ
म जस्तो बुढा चाहिँ हुँदैन।
अनि जहाँ पनि
यो छेउमा भए पनि।
अझै आउनेवाला छ? ए, हामी मात्रै हो। त्यसो भने छिटो छिटो पसेर जाउँ हो छिटो।
ओ नाना।
लाग्यो अब नयाँ बाटो यो।
कति बजेछ घडी हेर्नु।
यो
लारुमाको बाटो त हिँडेकै
यस्तो बिजोक छ नि फेरि यहाँभित्र। ओइ गुराँस। म सुरुचोटि हिँडेको यो बाटो आज, त्यही भएर एकदम धेरै खुसी छु म।
यहाँ मोमो बनाएको छ होला हौ एकजना। मोमो खाएर जाउँ न। यहाँ सौरा बनाउँछ नानाले।
पानीले दिन्छ अनि मोमो।
होइन, खाएर जाउँ न।
ल, छोडिसक्यो हामीले कन्टेनर चाहिँ। हामी लाग्यौँ यता चाहिँ रवि होला सायद।
तरुल सक्यो अब।
के को सक्छ?
तरुलको सिजनमा मिठो न मिठो छ।
यता चाहिँ पञ्चमी साइड होला सायद मेबी
चेलीहरू पनि यस्तै हुन्छ। दबाबे दबाब किन मलाई यस्तो भनेर। मोमो भाङ्सा।
भाङ्सा भाङ्सा।
मान भयो।
खोइ त एकजना पाकेको होला नि।
छैन अरे हौ।
पाकेको छैन नाना।
मोमो पाएको छैन?
ए, यहाँ त पुरा टुक्रे जस्तो पो रहेछ त अनि।
अरे हौ।
पाएछ?
एकछिन पछाडि।
भ्यू चाहिँ खतरा आइरहेछ होइन, क्यामेरा चाहिँ राम्रो छैन, त्यही पनि नाङ्गो आँखाले हेर्दा चाहिँ दामी छ क्या कसम भनेको।
चेप्टाउँदिन त।
अर्को अर्को उहीँ पऱ्यो भन्छ।
त्यो माथि आउँदैन? त्यो ह्यान्डलले खोइ के गरेर बिगारेको?
हावा।
रमाइलो पनि गरियो पुरानो समय है।
यहाँनिर एकचोटि उनीसँगले त ऊ तल गाडी परबाट घुमाउनुपर्छ, यहाँ घुम्दैन।
यहाँ घुम्छ, यहाँ घुम्छ नि।
तानिएको तानिएको।
अरे। भयो। मोबाइल चाहिँ नझार नानी। झाऱ्यो भने त।
हाइट
पर्दै गयो गाडीमा।
हो र? ए, यो माङ्सेबुङ हो?
गाउँपालिका
ल साथीहरू, आम्मा हेर्नु यहाँनिर यस्तो कुहिरहेको छ। अरे वाह, सरासर आउनु थाल्यो त। एउटा गयो, एउटा त आइरहेछ। हामी यहाँ छौँ। अहिले चाहिँ बर्खाले गर्दा बाटो बिग्रेर यो बाटो चल्दो रहेछ क्या, सबै गाडीहरू यही बाटो हिँड्दैछ। चला गया, हमसे आगे निकल गया, हमसे पीछे था ये सब। ल, खाना खाने ठाउँमा आइपुगेछ है। आम्मामा, छिटो आइयो जस्तो लाग्यो त मलाई त। म जिन्दगीमा यो बाटो चाहिँ हिँडेको थिइनँ क्या साथीहरू, कसम भनेको। पहाडमा म बसेँ 19-20 वर्ष नै, 19-20 होइन, 17 वर्षसम्म म, होइन, 15 वर्षसम्म पहाडमै बसेँ जन्मेदेखि। तर यो ठाउँ, यो एरिया कहिल्यै हिँडेको थिइनँ, थाहै थिएन यार। प्रायः गाडी हिँड्ने बाटो चाहिँ यो रहेछ नि त, आएको आएकै, गएको गएकै ट्याक्सीहरू। आज यो बाटो हिँड्दा त कसम साथीहरू, राइडर बन्नु मन लाग्यो यार मलाई। बाफ्रे। सुरुचोटि आएर होला, कस्तो धेरै अनौठो लाग्दैछ मलाई। मुनु, मुनु, मुनु। कस्तो नभागेको त नि। यो यस्तो यस्तो ठाउँ अबुई झर्दैन भनेको त ऊ माथि झर्दो रहेछ। अँध्यारो देखि अलिअलि त झर्दो रहेछ यार। आम्मामा, यो सबै झऱ्यो भने त अनि पुर्छ होला त यहाँ त। अब ठ्याक्कै गाडी यहीँ बसेको छ, एकछिन मौकामा चौका हान्नु पर्यो साथीहरू। रतुवा खोला होला यो सायद। ए मावा, रतुवा होइन मावा। भक भक झर्छ जस्तो देखिँदैछ हौ यो डाँडाकाँडाहरू त। यतापट्टि झन् हेरौँ कत्रो छ नि। यहाँ चाहिँ जम्मा तिनवटा, चारवटा रहेछ, एउटा यता दुईवटा छ, यहाँ एउटा छ, यता एउटा, चारवटा। अनि यसको पछाडि अर्को एउटा छ जस्तो लाग्यो परतिर। राति त कति डर लाग्छ होला है यस्तो ठाउँमा बस्नु। म पुरा ठुलो पानी पर्दा त बगेर लान्छ कि जस्तो। अब चाहिँ हिँड्ने बेला भइसक्यो, खाजा
आन्टीले बस्नु पऱ्यो तल खुसबु नानासँग ल।
खुसबु छैन।
माथि घरमा छैन खुसबु अहिले।
ए, यतापट्टि पनि रहेछ त घर।
केले घोट्दैछ कि?
यहाँ कस्तो बनाउँछ हौ चटपटे बनाउनु।
कस्तो मिठो।
नाक लागेको छ अरे।
बाफ्रे, कहाँ चाहिँ सकिँदैछ हौ यो?
यिनीहरूले त पोटा एसी बेला त थोरै खाएको र।
पोटेको एसी?
अरू नानीहरू बल खेल्नु आउने, भेला हुने अनि खाने।
लागेन।
फिक्स भइसक्यो कि? अन्डा सन्डा दिइसक्यो, फिक्स भइसक्यो सबै।
अब त उठ्दैछ।
टाइसेटमा चाहिँ गरेको छैन होला।
पानीले बिगारेर यस्तो घुम्नु पर्यो नि आज, हे भगवान्। फेरि यहाँनिर चाहिँ मान्छे चढ्ने चाहिँ दुईजना मात्रै भएछ क्या, ट्याक्कै बाजेर म।
त साथीहरू, आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, साथै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु पनि नभुल्नुहोला भन्दै म चल्नलाई पनि आजको लागि चाहिँ बिदा हुन्छु। बाई, आफ्नो ख्याल राख्नुहोला।